जय भोलेनाथ, जय शम्भु। मंसिर महिनाको 1 गतेबाट 4 राशिलाई निकै राम्रो छ र यो मंसिरको महिनाको कुरा गर्दैछु मैले। अब कार्तिक महिनाको हामी बिस्तारै अन्तिमतिर पनि आइरहेका छौँ। धेरैजनाको जिज्ञासा हुन्छ कि अब कार्तिक त जस्तो भयो भयो, असोज कार्तिक जस्तो भयो, अब मंसिर भने कस्तो छ भन्ने कुराको पनि जानकारी हुन्छ, लिन मन लाग्छ। र अर्को कुरा भनेको मासिक राशिफलको बारेमा त सम्पूर्ण चिजहरू हामीले अर्को भिडियोमा जानकारी दिनेछौँ। तर यो भिडियोमा भने मैले जो उत्कृष्ट राशिहरूको बारेमा हामीले चर्चा गर्ने गर्छौँ महिनाको विषयमा, अधिक राम्रो कुन कुन राशिहरूलाई हुन सक्छ, अत्याधिक सफलताको सिँढीमा चढ्न सक्ने राशि र भन्यो भने साधारण भाषामा मालामाल बन्न सक्ने र एउटा राम्रो अवस्थामा पुग्न सक्ने राशिको बारेमा म विशेष चर्चा गर्नका लागि म श्री गुरुदेव उपस्थित भइसकेको छु। हजुरहरू पनि चिना कुण्डली हेराएर अझ धेरै कुराहरू जान्न चाहनुहुन्छ भने यहाँनिर मैले नम्बर पनि राखिदिएको छु। हजुरहरू वाट्सएप र भाइबरमा सिधा जोडिएर चिना कुण्डली विश्लेषण गराउन पनि सक्नुहुनेछ। म त्यो हजुरलाई अवसर पनि दिइरहेको छु। अब भने ढिला नगरिकन हेर्नु, मंसिर महिना एकदमै उतार चढावको महिना छ, एकदमै भयङ्कर खत्तम महिना छ भने पनि हुन्छ। त्यही भएर पनि हामीहरू ठुला ठुला लगानीहरू गर्नबाट एकदमै सोच्नुपर्ने हुन्छ कि अहिलेको परिस्थितिमा एकदमै कम्पिटिसनको जमाना छ। हामीले कुनै पनि कार्य गर्दा त्यसै पनि सोच्नुपर्ने हुन्छ र यो समयमा अझै धेरै सोच्नुपर्ने अवस्था छ, किनकि ग्रह गोचरको अवस्था हेऱ्यो भने त्यति राम्रो नै छैन कुनै पनि राशिलाई। 8 राशिलाई त सङ्कटै छ, जम्मा 4 राशि हुन् यसो पलाउँदा खालका राशि। त्यही पनि कोही ग्रहले कतापट्टि नेगेटिभ असर गरेको छ, कोही ग्रहले कतापट्टि नेगेटिभ असर गरेको छ। यस्तो खालको परिस्थितिमा चाहिँ हामीहरू ठुला ठुला डिसिजन लिन, जस्तै विवाहका कर्महरू मङ्सिरमा हुन्छन् होइन, ठुलो ठुलो लगानीका कुराहरू होलान्, ठुलो बिजनेस खोल्नेका कुराहरू होलान्। अहिले त अब यो चटपटे मार्केट अर्थात् सेयर मार्केटहरू पनि आएका छन्, ती कुराहरूमा लगानीका कुराहरू होलान्। यो कुरा कामहरू गर्दाखेरिमा चाहिँ हामी एकदमै धेरै सोचेर विचार पुर्याएर के ठिक हो के बेठिक हो भन्ने कुरालाई पहिला नै समीक्षा गरेर मात्रै सोचेर विचार पुर्याएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। 2082 साल मंसिर महिनाको 1 गतेबाट र मंसिर महिनाभरि एकदमै शुभ फल प्राप्ति गर्ने राशिमा एउटा कुम्भ राशि छ। अब हजुरहरू अचम्म पनि हुनुभएको होला, गुरुदेव अस्ति भर्खर हजुरले साढे साती छ भन्नुहुन्थ्यो, अहिले फेरि मालामाल राम्रो छ भन्नुहुन्छ, के हो हजुर दुईचिरे गुरु हो कि क्या भनेर कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभन्दा पहिला नै म हजुरलाई भन्नेछु, म दुईचिउरे होइन। किन भन्नुहुन्छ भने ग्रहले पनि एउटा बाँच्ने आधार हजुरले दिन्छ होइन, मौका दिन्छ। त्यो मौकालाई कसैले क्याच गर्न सक्छौँ, कसैले फेरि क्याच गर्दैनौँ र जीवनमा धेरै असफलता पाइरहेका हुन्छौँ। कुम्भ राशिको हो नसमाउने हाँगो छ, नटेक्ने डाली छ भन्ने मजाले गीत सुन्दै बस्दै गऱ्यो भने हजुरका लागि त्यो राम्रो पनि छ, किनकि आफ्ना मान्छे पनि छैनन्, कसैले बिचरा भन्ने पनि हुनु छैनन् हजुरहरूका। एकल काटे तरिकाले हजुरले काम गर्ने हो, एक्लै जति हुन्छ त्यति काम गर्ने हो। कसैको आश गरेर र कसैको भरोसा गरेर समय बर्बाद गर्नु हजुरका लागि बेकार छ। त्यो हजुरले भोगिराख्नु भएको छ, आजबाट होइन फेरि भएको, 79 सालबाट नै हो, 79, 80, 81, 82, अझै पनि 1-2 वर्ष भोग्नुहुन्छ। त्यो भएको कारणले गर्दा पनि मलामपट्टि लाग्ने समय हुन्छ नि। हजुर निसास्यको बेलामा थोरै पनि चिज हजुरलाई यदि कुनै पनि चिज प्राप्ति हुन्छ भने त्यो ठुलो कुरा हुन्छ। अब 1 करोड ऋण लागेको थियो भने 50,000मा झर्नु कति राम्रो कुरा भयो ल हेर्नु त। अब हजुरलाई एकदमै धेरै बिमारी पर्नु भएको थियो भने बिमार निको हुनु कति राम्रो कुरा भयो हेर्नु त। तपाईँलाई कुनै न कुनै माध्यमबाट पोजिटिभ असर मंसिर महिनामा पर्नेछ कुम्भ राशि हुनेहरूलाई। त्यही भएको कारणले गर्दा मैले कुम्भ राशिको लागि धनलाभ भन्ने फल मिल्नेछ है। सूर्य पञ्चाङ्गको आधारमा हजुरले सूर्य पञ्चाङ्ग पल्टाएर हेर्नुभयो भने त्यहाँनिर वार्षिक राशिफलको बारेमा चर्चा गरिन्छ, त्यसमा महिनाको बारेमा पनि लेखिएको छ। त्यहाँ कुम्भ राशिलाई धनलाभ भनेर बताइएको छ। त्यसैले गर्दा हजुरलाई अकस्मात रूपमा धन प्राप्तिको सङ्केत यहाँनिर चाहिँ बनेको छ एउटा कुरा। अर्को भनेको मकर राशिलाई पनि राम्रो छ। मकर राशि त्यसै पनि 82 सालको ब्रान्डेड राशि हो, एउटा शुभ फल प्राप्ति गर्ने राशि हो, कतै न कतैबाट फल प्राप्ति गर्ने, राम्रो फल प्राप्ति गर्ने राशि हो। त्यो भएको कारणले गर्दा मकर राशिका लागि पनि एउटा शुभ फल प्राप्ति हुन सक्ने सम्भावना र आर्थिक रूपमा एकदमै अगाडि बढ्न सक्ने सम्भावना यहाँनिर रहेको छ। मकर राशिले पनि यदि रङ्ग ढङ्ग त पुर्याउनुपर्छ। हेर्नु, मान्छेमा डिसिप्लिन भन्ने कुरा जसलाई पनि चाहिन्छ। मान्छे सफल तब मात्रै बन्छ कि मान्छेले फाइदा नाफा घाटा सबै कुराहरू हेर्नुपर्छ। हजुरले उदाहरणको लागि हेर्नुहोला, मान्छेले वर्षमा एकचोटि बाको श्राद्ध गर्छ। बाको श्राद्ध गर्दा 1000 रुपियाँ गुरुदेवलाई दक्षिणा दिनलाई दाताबाट पानी निस्किन्छ, तर उसले फेरि 1 घन्टापछि गएर भट्टीमा गएर 10,000को पनि खान्छ। फेरि यी कुराहरूमा चाहिँ आफूले कसरी म्यानेज गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर मकर राशिले यदि थोरै पनि डिसिप्लिन अपनायो, थोरै पनि जिम्मेवारी अपनायो र हो म यस्तै हो भनेर राम्रो तरिकाले मेहनत गर्नै पर्छ मैले, किनकि मेरो राशि स्वामी शनि हुनुहुन्छ, मेहनत नै मेरो जीवन हो भनेर यदि लाग्यो भने मकर राशिको जीवनमा एकदमै ठुलो सकारात्मक परिवर्तन मंसिर महिनामा आउनेछ र जीवनमा एकदमै धेरै फल प्राप्ति यो राशिले गर्नेछ। यसै प्रकारबाट अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिलाई पनि धन लाभ एकदमै चौतर्फी लाभको सम्भावना बनेको छ। हजुरहरूलाई राम्रो तरिकाले बिजनेस गर्नुहोस्, व्यापार गर्नुहोस्। बिजनेस र व्यापारको फलिफापको योग हजुरले प्राप्ति गर्दै हुनुहुन्छ। धन प्राप्तिको सम्भावना एकदमै चौतर्फी लाभको बनेको छ। हजुरले कसैसँग पैसा माग्नुभयो भने फिर्ता आउन सक्ने सम्भावनाहरू पनि बनेका छन्। यो पनि एउटा हजुरका लागि पोजिटिभ कुरा छ। वर्षौँदेखि रोकिएका पैसा होलान्, बाउबाजेका पैसाहरू पनि हुन पनि सक्छन्। अब बाउबाजेको व्यापार थियो भने छोरा नातिले उठाउनु पर्ने त्यो धनलाई त्यस्तो अवस्था थियो भने पनि हजुरका लागि एकदमै पोजिटिभ सम्भावनाको योग बनेको छ। यति हो कि हजुरको चौतर्फी लाभको सम्भावना भने पनि हुन्छ। त्यो कारणले गर्दा पनि हजुरलाई एकदमै राम्रो छ। कन्या राशि हुनेहरूलाई मङ्सिरको महिना एकदमै शुभ छ। यसै प्रकारबाट मिथुन राशिलाई चाहिँ एकदमै राम्रो छ। मिथुन राशिलाई पनि चौतर्फी लाभको सम्भावना छ। यहाँनिर हेऱ्यो भने शत्रु नाश र सुख प्राप्ति भन्ने फल हजुरलाई मिल्नेछ। अब शत्रु सबैका हुन्छन्, तर यो समयमा हजुरका शत्रुहरू चाहिँ गुम्छन् अरे कि, शत्रुहरू हार खान्छन् अरे, ओहो यसलाई सकिँदैन, अरूलाई सकेला तर यो मिथुन राशि हुनेहरूलाई सकिँदैन भनेर शत्रुहरू वर्षौँदेखि लागेका हुन्छ नि त उनीहरू हजुरलाई गिराउनको लागि। अब शत्रुले जति गिराउने प्रयास गर्छन् हजुरको त्यति प्रगति भइसकेपछि अब शत्रुले के गर्ने? अरूलाई गिराउने प्रयास गर्दा गर्दै आफू नै अब चकनाचुर हुन लागियो भने के गर्ने ल भन्नु न। त्यही भएको कारणले गर्दाखेरिमा चाहिँ मिथुन राशिका लागि पनि एकदमै राम्रो सम्भावना छ। हजुरहरूलाई पनि चौतर्फी लाभको सम्भावना र मालामाल बन्न सक्ने योग यहाँनिर मिथुन राशिका लागि पनि बनेको छ। त्यही भएर हजुर पनि राम्रो तरिकाले संयमित भएर यदि कर्म गर्नुभयो भने मंसिर महिना हजुरका लागि पनि शुभ महिना रहनेछ भनेर मैले जानकारी दिन चाहेँ। यति हुन् साथीहरू, यति चार राशि हुन् मंसिर महिनामा राम्रो बन्ने भन्ने। अरूलाई एकदमै पीडा हुन सक्छ, ग्रह गोचर नराम्रा हुन सक्छन्, राम्रो गुरुदेवसँग हेराएर बुझेर मात्रै अगाडि बढ्नुहोला। अरू कुरा हामीले मासिक राशिफलमा चर्चा गर्नेछौँ। यी चार राशि जति पनि हुनुहुन्छ मैले भर्खरै भने यो भिडियोलाई अधिकभन्दा अधिक सेयर गर्नुहोला र ओठमा मुस्कान ल्याइदिने प्रयास गर्नुहोला यो भिडियोको माध्यमबाट, किनकि यो भिडियो मैले हजुरलाई डराउन दिनको लागि र मक्ख पार्नको लागि गराएको होइन। फल पाउने त जसले धेरै मेहनत गर्छ उसैले हो, तर कहिलेकाहीँ यस्तो हुन्छ कि साथीहरू जब ग्रह बिग्रिन्छ नि, जति धेरै मेहनत गर्नु झन कम फल मिल्छ ग्रह बिग्रेको बेलामा, र ग्रह राम्रो भएको बेलामा जति कम मेहनत गर्नु त्यति राम्रो फल मिल्न सक्छ। फेरि ग्रह भन्ने कुरा निकै महत्त्वपूर्ण छ, किनकि भाग्य र सौभाग्य जीवनमा जन्मिँदा बित्तिकैबाट नै सुरु हुन्छ। म यो घरमा, म अहिले जुन घरमा जन्मेको छु त्यो घरमा म जन्मिन चाहेर जन्मेको हो र अकस्मात जन्मिए खुसी छु, तर कोही कोही व्यक्तिहरू बिहान साँझ के खाने भन्ने अवस्थामा पनि त जन्मिरहेका हुन्छन्। त्यो कारणले गर्दा भाग्य महत्त्वपूर्ण छ। भाग्यलाई पनि ध्यान दिउँ, ग्रहको जप लगाउँ, हवन गरौँ, रुद्राक्ष रत्नहरू धारण गरौँ। त्यसरी परामर्श लिएर अगाडि बढ्नका लागि अनुरोध गर्दै म बिदा हुन्छु। हजुरको मंसिर महिना शुभ बनोस्। जय भोलेनाथ, जय।